थारू भाषामा कालो पानीलाई काली र दलदललाई किच भनिने हुँदा यो तालको नाउँ कालीकीच रहन गएको जानकारहरू बताउँछन्। बेलडाँडीका स्थानीय करुणाकर जोशी जैविक विविधतायुक्त कालीकीच ताल संरक्षणमा कसैले चासो नदिएको बताउनुहुन्छ।
यसमा चाहिँ अनेक किसिमका प्रजातिहरू, चराचुरुङ्गीहरू यो तालमा भेटिन्छन्। साइप्रसबाट पनि यहाँ आएर चराहरू यहाँ बस्ने वासस्थान बनाउँछन्। विकास चाहिँ हुनुपर्छ। अहिले चाहिँ यो अनेक किसिमले चारैतिरबाट पाटिन गइरहेको छ। यसलाई कुनै लेभलबाट यसलाई सहयोग भएको छैन। यस्तै यसलाई सम्बन्धन गर्न सक्यो भने बेलडाँडी गाउँपालिकाको आर्थिक स्रोत बढ्ने र यहाँ चाहिँ बाह्य पर्यटकहरूलाई भित्र्याउन सक्ने सम्भावना अति देखिन्छ।
झण्डै 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको तालमा विभिन्न प्रकारका स्थानीय माछा, जलचर प्राणी, हाँस, चखेवा लगायत हिउँदमा पाइने सारस चराहरू पाइन्छन्। तालको संरक्षण र सम्वर्धन गरेर पर्यटक भित्राउन सके समस्त बेलडाँडी गाउँपालिका क्षेत्रकै विकासमा टेवा पुग्ने देखिन्छ।
पुरानो कालीकीच ताल एउटा यति ऐतिहासिक ताल हो जुन कन्चनपुर जिल्लाका ताल त अरू अन्य पनि छन्, त्योभन्दा पनि अगाडिको ताल हो। तर यसको सम्वर्धन प्रवर्धन र यसको संरक्षणको विषयमा अलिकति समस्या छ। यसमा यो ताललाई यदि हामीले सम्वर्धन र यो पर्यटनलाई यस ठाउँमा चाहिँ भित्र्याउन सक्यौँ भने यो तालको साइडमा बस्ने जनताहरूको लागि, यहाँका वासीहरूको लागि आय आर्जनका आयमूलक कार्यक्रमहरू र जीविका उपार्जनको लागि पनि राम्रो किसिमको एउटा आय स्रोतको बाटो हो भने अन्य स्थानबाट यहाँ आउनुहुने पर्यटकहरूको लागि पनि एउटा अति रमणीय किसिमको तालको रूपमा यो परिणत हुने यसको भविष्य छ।
कालीकीच ताल सुदूरपश्चिमका 5 उत्कृष्ट तालभित्र सूचीकृत गरिए पनि संरक्षणमा सरकारी पक्षबाट कुनै बजेट तथा कार्यक्रम सञ्चालन नभएकाले ओझेलमा परेको छ। बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाले भने ताल संरक्षणका लागि गाउँपालिकाले योजना निर्माण गरेर विभिन्न दातृ निकायहरूसँग समन्वय गरिने बताउनुभयो।
यो कालीकीच ताललाई सरसफाइ गर्ने र यसलाई पर्यटकीय क्षेत्रको रूपमा यसलाई मर्मत सम्भार गर्नको लागि यो हाम्रो निकुञ्जले हाम्रो चाहिँ गाउँपालिकाको जिम्मामा दिनुपर्छ भन्ने मेरो धारणा हो। म यसलाई चाहिँ मतलब अझै पनि के भन्न चाहन्छु भने यो गाउँपालिकाको महतमा दियो भने हामी जुनसुकै तरिकाले पनि यसलाई चाहिँ सरसफाइ गर्नेदेखि लिएर यसलाई चाहिँ रमणीय ताल बनाउनको लागि हामी गाउँपालिकाबाट हाम्रा चाहिँ सम्पूर्ण चाहिँ गाउँपालिकाका बोडीहरू तत्पर छन् त्यसको लागि।
पोखरा, काठमाडौँ लगायत क्षेत्रबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेको कालीकीच तालको संरक्षण र सम्वर्धन गर्न सके यो क्षेत्र अध्ययन, अनुसन्धान तथा पर्यटकीय आकर्षणको केन्द्र बन्ने स्थानीयहरूको विश्वास छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।